धुर्मुस जुन ठग भन्छु है म, अहिले पनि म ठग भन्छु, धुर्मुसले 18 करोडको ऋणको न्यु गरेको नक्कल पारेर पैसा कमाएको मात्रै हो। रेणुदार र दाहाल र धुर्मुस मिलेर 18 करोड सहित प्लस पहिलेको पैसा पनि मिलेर बाँडेर खाएका हुन्। 1 अर्बमा बन्ने रङ्गशालालाई 4 अर्ब, पहिले 2.5 अर्ब, 3 अर्ब, 3.5 अर्ब, 4 अर्ब भन्दै सुन्तलीले जुन नाटक मञ्चन गरेर आँसुका धारा बगाइरहेकी थिइन् नक्कली। धुर्मुसलाई म के भन्न चाहन्छु भने धुर्मुसलाई मैले पहिले पनि भनेको, धुर्मुस अहिले आएर झन् महाअपराधी बने है। धुर्मुसले यति गरेर नाटक गरेर अहिले नगरपालिकाको हातमा जिम्मा लगाउँदाखेरि एउटा कुरो धुर्मुसलाई त्यो चन्दा दिने जनताहरू जाग्नु पर्यो है, उजुर हाल्नु पर्यो। धुर्मुसले अहिलेसम्म लुटेको चन्दा सबै फिर्ता दिनु पर्यो। उनीहरूलाई श्रीमान श्रीमतीका फरक फरक कार महिनै पछि किन्न पुग्ने, फरक फरक घर जोड्न पुग्ने है, आम्दानीको स्रोत के छ त्यो खोजी गर्नुपर्छ र धुर्मुसले यतिमा सफाइ दिन पाइँदैन। अब धुर्मुसले अहिलेसम्म नगर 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 भन्दा भन्दै त्यो काममा हात हाल्ने, कमाइ खोज्ने, 18 करोड राज्यलाई ऋण बोकाउने, ऋण होइन त्यो मैले फेरि अघि भनिसकेको छ, नाटक हो त्यो। रेणुदाल र धुर्मुसले मिलेर खाना उठाएको पैसा हो। धुर्मुसलाई कारवाही गर्नुपर्छ, रेणुदाललाई कारवाही गर्नुपर्छ र धुर्मुसले लगाएको ऋण राज्य कोषबाट छुट्याइदिने अर्थमन्त्रीदेखि लिएर को को छन् ती सबैलाई कारवाहीको दायरामा ल्याउनुपर्छ। मन परी बढेको छ, अर्थमन्त्री पनि मिलेर खाइरहेछ यो केसमा, हेर्नुहोस् है। धुर्मुसलाई कानुनी दायरामा लानै पर्छ। अहिले यो इन्डिङ हुँदैन, धुर्मुसले ढुक्क पर्न पाइँदैन है। धुर्मुसले त अपराध गरेको छ के, अपराधी हो त ऊ, अपराध गरेको जम्मा बमोजिमको दण्ड दिनुपर्छ। धुर्मुसले गरेका अपराध सुन्नुहोस्, सबैभन्दा देशको सबैभन्दा ठुलो युनिभर्सिटी मासेको छ। एउटा रूपन्देहीको सैना महिनामा बनाउनलाई पास गरेको चाहिँ रङ्गशालाको नक्सा चोरी गरेको छ, दुईटा अपराध। त्यहीँ चितवनभित्र 5 ठाउँमा जग्गा दिँदाखेरि युनिभर्सिटी नै फाँड्न पसेका छन्, तिनवटा अपराध। अन्त अन्त दिँदा दिँदै होइन, गोप्य तरिकाले केपी ओली र प्रचण्डलाई घरमा गएर फकाएर त्यो ठाउँ लिएको छ। राज्यलाई त्यत्रो ऋण लगाइदिएको छ। अर्को चौथो अपराध, दुनियाँ जनताको पसिना उठाएर खाइदिएको छ चन्दाको रूपमा। विद्यार्थीका टिफिन, वृद्ध भत्ता, कैदी जेलभित्रका कैदीका पैसा र विश्वमा खाडी मुलुकमा गएर पसिना बगाउनेहरूका पैसा खाइदिएको छ। पाँचौँ अपराध, त्यत्रो पैसा उठाएर खाएर अहिले फेरि लथालिङ्ग पारेर सरकारलाई जिम्मा दिएर गरेको छ। छैटौँ अपराध, सरकारलाई दिँदा पनि के गरेको छ भन्दाखेरि फेरि 18 करोड ऋण लाग्यो भनेर राज्य कोष अर्कोतिर दुरुपयोग गरेर लुटाइदिएको छ। सातौँ अपराध गरेको छ। धुर्मुसलाई मैले बारम्बार भनेको थिएँ, अहिले पनि धुर्मुसले त्यो युनिभर्सिटी हस्तक्षेप गर्न सुरु गरेका बेलाकै सरकार त छैन अहिले पनि। अब परिवर्तन आउँछ क्रमशः। धुर्मुसको शरीर नजर त गिरिसकेको छ नि। आज धुर्मुस हिजोको जस्तो रुवाबासी गरेर बाहिर हिँड्न नसकेका छन् होइन, त्यो गर्न पनि सकेका छैनन्। म सच्चा आत्माको चोखो व्यक्ति छु भनेर समाजमा आएर एउटा मिडियामा बोल्न पनि सकेका छैनन्। आज यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारज्यूहरूमा मेरो हार्दिक नमस्कार। आज विशेष गरेर म पहिले चितवनको जुन युनिभर्सिटी मासेर रङ्गशाला बनाएको काण्डमा धुर्मुस सुन्तलीसँग लड्नु पर्यो र अहिले फेरि त्यही काण्ड रेणुदालको हातमा हस्तान्तरण भएर रेणुदालको विरुद्धमा लड्नुपर्ने अवस्था भर्खरै मात्रै मलाई चितवनबाट चाहिँ अहिलेको सरकारले बजेट छुट्याएर नै फेरि युनिभर्सिटी मास्न थाल्यो भनेर खबर आएको कारणले गर्दाखेरि अब त्यो युनिभर्सिटी फेरि नेपालमा अर्को त्यस्तै खालको बनाउन सकिँदैन, भइरहेको पूर्वाधारलाई बिगार्नु हुँदैन भनेर देशभरिबाट को कसले कस्तो खालको मलाई सल्लाह दिनुहुन्छ, के गर्नुहुन्छ र कसरी त्यो युनिभर्सिटी बचाउँ भनेर चाहिँ म सल्लाह माग्नु स्वरूप आज यो पत्रकार सम्मेलन गर्दैछु। र अब हामी जस्ता व्यक्तिहरू जसको हातमा कानुन पनि छैन, सम्पत्ति पनि छैन, नेता पनि छैनन्, पार्टी पनि छैन, न्यायालय पनि छैन, कोही पनि नभएको कारण तर हामीले फेरि त्यो युनिभर्सिटीलाई बचाउनै पर्ने अवस्था आएको कारणले गर्दाखेरि गुहार माग्न आज म यहाँ उपस्थित हुँदैछु। र सम्पूर्ण पत्रकारज्यूहरूले पनि यो विषयमा आएका कमेन्ट प्रतिक्रियाहरू समेटेर हुन्छ या अरू अरू व्यक्तिका फेरि राय सल्लाह सुझाव समेटेर हुन्छ होइन, विज्ञहरूका विद्वानहरूका राय सल्लाह सुझावलाई इन्टरभ्यूहरू मार्फतबाट बटुलेर हुन्छ कि कसरी हुन्छ। चितवनमा भएको नेपालभरिको एकमात्रै युनिभर्सिटी कृषि वन विश्वविद्यालयको युनिभर्सिटीलाई बचाउनु पर्ने बाध्यता फेरि आइलागेको कारणले पहिले धुर्मुस जुन ठग भन्छु है म, अहिले पनि म ठग भन्छु, धुर्मुसले 18 करोडको ऋणको न्यु गरेको नक्कल पारेर पैसा कमाएको मात्रै हो। रेणुदार र दाहाल र धुर्मुस मिलेर 18 करोड सहित प्लस पहिलेको पैसा पनि मिलेर बाँडेर खाएका हुन्। यो घटना अझ कसरी आएको थियो भन्नुहुन्छ भने अमेरिकामा एमसिसी सम्झौता गर्ने बेलामा धुर्मुस अमेरिका पुग्ने, प्रचण्डका खाडी मुलुकतिर डुबेका पैसा अरबौँ पैसा, 3 अर्ब मेरो डुबेको छ, रङ्गशालाको न्यु गरेर 2 अर्ब कमाएर मलाई फिर्ता देऊ छोरीको हातबाट, तिमी 1 अर्ब बढी खाऊ भनेर धुर्मुसलाई खेताला बनाउने। अनि यो तरिकाले नाटक खेल्दै खेल्दै आधाभन्दा आधा पैसामा बन्ने 1 अर्बमा बन्ने रङ्गशालालाई 4 अर्ब, पहिले 2.5 अर्ब, 3 अर्ब, 3.5 अर्ब, 4 अर्ब भन्दै सुन्तलीले जुन नाटक मञ्चन गरेर आँसुका धारा बगाइरहेकी थिइन् नक्कली आँसुका, हो। त्यो घटना त एउटा अलिकति साम्य भयो भन्दा भन्दै अर्को पीडा के सुरु भयो भन्नुहुन्छ भने अब त बजेटै छुट्याएर खान थाले धुर्मुस र रेणु दाहाल मिलेर। हेर्नुहोस् है, त्यो रेणु दाहालले रङ्गशाला बनाउनका लागि नेपाल सरकारबाट बजेट छुट्याएको होइन, प्रचण्ड आफ्नो बाउ सत्तामा भएको बेलामा युनिभर्सिटीको नाममा पैसा निकालेर रेणु दाहालले खान मात्रै गयो खोजेको, विदेशमा विदेशी ब्याङ्कमा उनीहरूले डुबाएको रकम असुल्न मात्रै खोजेको। त्यो भएको कारणले एनी how यिनीहरूले रङ्गशाला बनाउँछन् भने अन्त जमिन किनेर बनाउन्, चितवनको युनिभर्सिटीभित्र बनाउन पाइँदैन। रेणु दाहालको आफ्ना हजुरबाउको निजी सम्पत्ति होइन त्यहाँको युनिभर्सिटी। इन्जिनियरिङ कलेजलाई 20 बिघा जमिन दिएको छ रेणु दाहालले, आफ्नो खल्तीको जस्तो गरेर आफ्नो नाममा आएको अंशलाई पनि त्यति सजिलो गरेर दिन सक्दैन मान्छे, त्यो त आत्मैले मान्दैन होइन, तर अधिकारले पनि त्यति सजिलो दिँदैन क्या। तर एउटा देशैभरिका जनताहरूको केन्द्रीय युनिभर्सिटी हो त्यो, त्यहाँ तपाईँको मेरो देशभरिका 77 जिल्लाका 77 जिल्लावासीको गरिब जनताका छोराछोरी पढाउने स्थल हो। सबै हाम्रो अधिकार बराबर लाग्छ, रेणु दाहालको भन्दा बढी हामी गरिबका छोराछोरीलाई पढाउने अधिकार त्यहाँ भएको कारणले गर्दाखेरि अब के गर्नुपर्छ, म गुहार माग्न यहाँ उपस्थित भएको छु। यति मजाले यो काण्ड चाहिँ बाउ एउटा सरकारभित्र भएको बेलामा रेणु दाहालले फाइदा लुट्नका लागि धेरैभन्दा धेरै बजेट चाहिँ त्यहाँबाट निकालेर खानका लागि जुन षड्यन्त्र गरिरहेको छ, एउटा तपाईँहरूलाई म प्रचण्ड र रेणुकै घटनासँग जोडेर के भनिदिन्छु भने प्रकाश दाहाल, प्रचण्डको छोरा प्रकाश दाहालको नाममा चितवनमा दाजुभाइ गाई फार्म थियो, गाई पालन गर्ने ठाउँ, त्यो गाई फार्म दर्ता गरे प्रकाश दाहालले। मैले खोजी गरेको विषय हो यो, सत्य तपाईँहरूले गएर चितवनको चाहिँ जिल्ला भेटनरी कार्यालयबाट विवरण लिन सक्नुहुन्छ। मैले विवरण लिएको भोलिपल्ट प्रकाश दाहालको मृत्यु भएको कारणले यो घटना सार्वजनिक गर्न पाइएन। हेर्नुहोस् है, दाजुभाइ गाई फार्म दर्ता गरे बाउ प्रधानमन्त्री भएको बेलामा, अनि गाईलाई विष खुवाएर मारे र 6-7वटा गाईलाई विष खुवाएर मारेपछि प्रकाश दाहालले 2 करोड क्षतिपूर्ति बाउ प्रधानमन्त्री भएको बेलामा लिएको छ चितवनबाट। यिनीहरू कमाइ गर्नका लागि गएका हुन्, राज्य कोष ढुट्याउनका लागि गएका हुन्। प्रचण्डका सन्तानले देशलाई जति ध्वस्त बनाए, अरू कुरा 12 वर्ष इन्डियाले चिडियाखानामा जनावर जस्तो बनाएर पालेर नेपालका कल कारखाना, अरू भौतिक संरचना, मान्छे, आर्मी, प्रहरी कति डिस्ट्रक्सन गरे, त्योभन्दा अरू घातक डिस्ट्रक्सन आज पनि यिनीहरूले परिवार मिलेर गरिरहेका छन्। त्यही कारणले गर्दाखेरि अब फेरि इन्डियाले बाउ र छोरीलाई चितवनमा ठड्याएर अनि त्यो युनिभर्सिटी मासेर त्यही भेटनरीका जति चाहिँ पशुका कृत्रिम गर्भाधानका बिउ बेच्नु छ, जति त्यहाँका मकै बालीका, गहुँ बालीका, धान बालीका नयाँ नयाँ बिउ इन्डियाबाट बेच्न छ है, अरू अरू मुलुकबाट बेच्न छ, बाबु छोरी प्रयोग गरेर यी घातक व्यापारी हुन्, खतरनाक व्यापारी हुन्। यी व्यापारीलाई त्यहाँ छोरीलाई मेयर, बाउलाई संसद बनाएर चाहिँ युनिभर्सिटी नष्ट गर्नका लागि फेरि उद्धत गरेको छ है। अहिले त्यो युनिभर्सिटी मासेर फेरि रङ्गशाला कामको अगाडि बढाउने भनेको प्रचण्ड र रेणुलाई भारतबाट आएको आदेश हो त्यो है। रेणु दाहाललाई चाहिँ यहाँबाट मेयर जिताउँदा नै त्यो रङ्गशाला फेरि बनाउने कि नबनाउने, युनिभर्सिटी ध्वस्त गर्ने कि नगर्ने एग्रिमेन्ट गराएर भित्रबाट गोप्य रूपमा अनि भारूबाट चुनाव जिताइएको छ। र प्रचण्ड अहिले त्यही इन्डियामा गएर आर्जु देउवासँग गएर गोप्य सहमति गरेर म युनिभर्सिटी मासेरै छाडिदिन्छु, मलाई चुनाव फेरि जिताइदेऊ भनेर प्रभुहरूका गोडा ढोग्न गएका छन्। मोदीले त दिने जवाब त अब खर्च सहयोग त गर्छन् नै, किनभने इन्डियाको व्यापार हो, तर एउटा कुकुरको रूपमा बाहिर ढोकामा चाहिँ पियन पठाएर कुती कुती गरेर भित्र बोलाए नि, त्यो एकदम स्वागत योग्य छ। मोदी जस्ता महान नेताले गर्ने, प्रचण्ड जस्ता दानवलाई गर्ने त्यही हो। तर अब यो युनिभर्सिटी बचाउनका लागि हामीले कस्तो कदम चालौँ भनेर मलाई आफै आपत्ति आइलाग्यो। अब हेर्नुहोस्, यसै छोड्ने होइन, हाम्रो हातमा केही पनि छैन शक्ति, उनीहरूको हातमा शक्ति छ, सत्ता छ, सम्पत्ति छ, विदेशी प्रभुहरू सबै छन्। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू समक्ष म गुहार माग्न, पब्लिक समक्ष गुहार माग्न आएको छु। केही गर्दा लागेन भने अब मैले केसम्म जानुपर्छ भन्दाखेरि उही फेरि अनसनै बस्न जानुपर्ने हो कि अरू केही आइडिया छ कि पब्लिकले दिनुहुने होइन, कसैले सहयोग गर्नुहुन्छ कि सडकबाट लडाइँ गरेर जितिँदैन यिनीहरूलाई, अदालतमा जाउँ, उनीहरूकै सबै खल्तीभित्रका न्यायाधीश, खल्तीभित्रका वकिल। अहिलेको न्यायालय हेर्नुभयो भने वकिल जति अन्यायकारी कोही पनि व्यक्ति पाइँदैन, जसले बढी पैसा दिन्छ त्यतै मुद्दा लड्छ, त्यतैको मुद्दा जिताइदिन्छ, दुई पक्षको वकिल मिल्छ, अनि तेरो पक्ष र मेरो पक्षको सल्लाह गरौँ कुनले बढी दिन्छ भन्छ, एउटै होटलमा गएर दुईवटा वकिल मिल्छ र अनि मेरा पक्षले बढी दियो भनेर बाँडेर खाइदिन्छ, अनि पैसा नहुनेलाई हराइदिन्छ। तिनीहरूलाई राष्ट्रियता पनि चाहिँदैन, कसैलाई न्याय पनि दिलाउनु पर्दैन। सबैभन्दा ठुलो अन्यायकारी भनेको वकिल र अदालतका न्यायाधीशहरू भएको छन्। अडियो प्रकरणदेखि सबै तपाईँहरूले पनि थाहा पाउनु भएकै छ। त्यही भएर हामीले न्याय माग्न जाने ठाउँ कहीँ पनि भएन। के गरेर त्यो युनिभर्सिटीलाई त्यो बचाउन सकिन्छ र गरिबका छोराछोरीलाई डाक्टर लेखेर भेटनरीका डाक्टर उत्पादन गर्न नेपालमै सकिन्छ? के गरेर नेपालभित्रको पशुको कृत्रिम गर्भाधानका सुईहरू नेपालमै उत्पादन गरिरहेकोलाई अगाडि बढाएर नेपालका व्यापारलाई टेवा दिन सकिन्छ, नेपालको अर्थतन्त्र बचाउन सकिन्छ। खरबौँ रुपियाँमा विदेश इन्डियाबाट पशुका ती इन्जेक्सनहरू किन्ने नेपालैबाट उत्पादन गरेर नेपालको अर्थतन्त्रलाई कसरी बचाउन सकिन्छ भनेर म फेरि गुहार माग्न आएको छु। यो विषयमा तपाईँहरूबाट केही सोध्न छ, जिज्ञासा छ भने मसँग अहिले राखिदिन सक्नुहुन्छ।
ताराजी, तपाईँ निरन्तर रूपमा धुर्मुस सुन्तलीको विरुद्धमा लागिराख्नु भएको थियो, अदालतसम्म पनि पुग्नुभयो, तपाईँले निकै प्रमाणहरू जुटाउनु भयो।
हजुर
अन्तत उहाँले त्यो रङ्गशालालाई सरकारलाई बुझाएर आफू चाहिँ चोखिएर गइसक्नुभयो, फेरि पनि छोड्नु भएको छैन। तपाईँ चाहिँ निरन्तर विरुद्धमा किन?
हो, त्यही गरेको कारणले विरुद्धमा म गइरहेको हो। धुर्मुसलाई म के भन्न चाहन्छु भने धुर्मुसलाई मैले पहिले पनि भनेको, धुर्मुस अहिले आएर झन् महाअपराधी बने है। धुर्मुसले यति गरेर नाटक गरेर अहिले नगरपालिकाको हातमा जिम्मा लगाउँदाखेरि एउटा कुरो धुर्मुसलाई त्यो चन्दा दिने जनताहरू जाग्नु पर्यो है, उजुर हाल्नु पर्यो। धुर्मुसले अहिलेसम्म लुटेको चन्दा सबै फिर्ता दिनु पर्यो। उनीहरूलाई श्रीमान श्रीमतीलाई फरक फरक कार किन्ने पैसा
उहाँले लुटेको प्रमाणहरू तपाईँसँग सुरक्षित छ त?
त्यही रङ्गशाला प्रमाण छैन र उनीहरूलाई श्रीमान श्रीमतीका फरक फरक कार महिनै पछि किन्न पुग्ने, फरक फरक घर जोड्न पुग्ने है, आम्दानीको स्रोत के छ त्यो खोजी गर्नुपर्छ र धुर्मुसले यतिमा सफाइ दिन पाइँदैन। अब धुर्मुसले अहिलेसम्म नगर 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 भन्दा भन्दै त्यो काममा हात हाल्ने, कमाइ खोज्ने, 18 करोड राज्यलाई ऋण बोकाउने, ऋण होइन त्यो मैले फेरि अघि भनिसकेको छ, नाटक हो त्यो। रेणुदाल र धुर्मुसले मिलेर खाना उठाएको पैसा हो, राज्यको कोषको पैसा उठाएर धुर्मुसलाई खान के को अहिले
धुर्मुसले खाएको प्रमाण छ तपाईँसँग? धुर्मुसले खाएकै हो नि त पैसा।
प्रमाण छ? त्यहाँ गएर तपाईँहरूले रङ्गशाला खिच्नुहोस्, कस्तो अवस्थामा पुर्याएको छ, कति खर्च गरिएको छ। त्यहीँको स्थानीय इन्जिनियरले मलाई भनेको थियो 1 अर्बदेखि 1 अर्ब 20 करोडमा रङ्गशाला बन्छ, सबै यो पैसा खान गरेको नाटक हो भनेर। आज त देखियो नि त, उनीहरूले 36 38 करोड खर्च गर्यौँ, कति प्रतिशत भयो अरे? मैले खोजी गर्दा आधाभन्दा बढी भयो होइन, जवाब त्यही छैन। 36 करोड खर्च गऱ्यौँ, 38 करोड खर्च गऱ्यौँ, 18 करोड ऋण छ, आधाभन्दा बढी काम सिद्धियो भनेपछि त 1 अर्बभित्र काम सिद्धिएन। धुर्मुसको मुखको हिसाबले नै 1 अर्बभित्र सिद्धिने काममा 18 करोड राज्यलाई ऋण। अनि मैले एउटा काम गर्ने, मैले मनपरी गर्ने, मैले मनोरञ्जन गर्ने, ऋण लाग्यो है भनेर राज्यलाई बुझाउँदा पाउने त्यस्ता व्यक्तिले यहाँ भोलि अर्को मनपरी मचाउँदैनन्। त्यो भएर कारवाही गर्नुपर्छ, धुर्मुसलाई कारवाही गर्नुपर्छ, रेणुदाललाई कारवाही गर्नुपर्छ र धुर्मुसले लगाएको ऋण राज्य कोषबाट छुट्याइदिने अर्थमन्त्रीदेखि लिएर को को छन् ती सबैलाई कारवाहीको दायरामा ल्याउनुपर्छ। मनपरी बढेको छ, अर्थमन्त्री पनि मिलेर खाइरहेको छ यो केसमा, हेर्नुहोस् है। त्यसै खुरुखुरु तपाईँले उहाँले मैले राज्यलाई ऋण लायौँ रे, मनोरञ्जन गरेर ऋण लायौँ रे भनेर कुनै अर्थ
अब त्यसो भए तारा बरालले चाहिँ कस्तो किसिमको कदम चाल्छ त?
धुर्मुसलाई कानुनी दायरामा लानै पर्छ। अहिले यो इन्डिङ हुँदैन, धुर्मुसले ढुक्क पर्न पाइँदैन है। धुर्मुसले त अपराध गरेको छ के, अनि
उहाँ त रङ्गशालाबाट छुट्टिसक्नुभयो, उहाँले त बुझाइसक्नुभयो, हस्तान्तरण गरिसक्नुभयो।
छुट्यो भनेर पाइन्छ? यस्तो छ, कुनै तपाईँले कुनै अपराधी क्रियाकलाप गर्नुभयो अनि मैले मान्छे मार्दै थिएँ, खुकुरीले मान्छे काट्दै थिएँ, आधी काटेँ मैले छिनाउन सकिनँ, खुकुरी जिम्मा दिएँ, म पञ्चे भन्न पाइन्छ? अपराधी हो त ऊ, अपराध गरेको जम्मा बमोजिमको दण्ड दिनुपर्छ।
त्यसो भए अब धुर्मुस सुन्तलीलाई कारवाही गर्नुहुन्छ।
धुर्मुसले गरेका अपराध सुन्नुहोस्, सबैभन्दा देशको सबैभन्दा ठुलो युनिभर्सिटी मासेको छ। एउटा रूपन्देहीको सैना महिनामा बनाउनलाई पास गरेको चाहिँ रङ्गशालाको नक्सा चोरी गरेको छ, दुईटा अपराध। त्यहीँ चितवनभित्र 5 ठाउँमा जग्गा दिँदाखेरि युनिभर्सिटी नै फाँड्न पसेका छन्, तिनवटा अपराध। अन्त अन्त दिँदा दिँदै होइन, गोप्य तरिकाले केपी ओली र प्रचण्डलाई घरमा गएर फकाएर त्यो ठाउँ लिएको छ, राज्यलाई त्यत्रो ऋण लगाइदिएको छ। अर्को चौथो अपराध, दुनियाँ जनताको पसिना उठाएर खाइदिएको छ चन्दाको रूपमा, विद्यार्थीका टिफिन, वृद्ध भत्ता, कैदी जेलभित्रका कैदीका पैसा र विश्वमा खाडी मुलुकमा गएर पसिना बगाउनेहरूका पैसा खाइदिएको छ। पाँचौँ अपराध, त्यत्रो पैसा उठाएर खाएर अहिले फेरि लथालिङ्ग पारेर सरकारलाई जिम्मा दिएर गरेको छ। छैटौँ अपराध, सरकारलाई दिँदा पनि के गरेको छ भन्दाखेरि फेरि 18 करोड ऋण लाग्यो भनेर राज्य कोष अर्कोतिर दुरुपयोग गरेर लुटाइदिएको छ। सातौँ अपराध गरेको छ। यस्ता अपराधीलाई त
त्यसो भए ताराजी, तपाईँ चाहिँ अब धुर्मुस सुन्तलीलाई कारवाही नहुँदासम्म तपाईँ चाहिँ सुखले सुत्नुहुन्न, निदानुहुन्न।
सुखले सुत्नु होइन, कारबाहीको कानुनी दायरामा अगाडि बढाउनै पर्छ। यिनीहरूको पोल्टाको मात्रै सरकार नरहला नि त।
तपाईँ त जुन सबै निकायमा पुगिसक्नुभयो, अब कुन निकायमा जानुहुन्छ भने धुर्मुस सुन्तलीलाई कारवाही गर्न?
यस्तो यस्तो अहिलेका लागि हामी जुनसुकै निकायमा गए पनि यी अपराधीहरूकै गिरोह हो होइन। सरकार त केन्द्रदेखि स्थानीय लेभलसम्म एउटै हुन्छ नि, तर इतिहास हेर्नुहोस् तपाईँहरूले, एउटै सरकार जहिले बस्दैन। धुर्मुसलाई मैले बारम्बार भनेको थिएँ, अहिले पनि धुर्मुसले त्यो युनिभर्सिटी हस्तक्षेप गर्न सुरु गरेका बेलाकै सरकार त छैन अहिले पनि। अब परिवर्तन आउँछ क्रमशः। धुर्मुसको शरीर नजर त गिरिसकेको छ नि, आज धुर्मुस हिजोको जस्तो रुवाबासी गरेर बाहिर हिँड्न नसकेका छन् होइन, त्यो गर्न पनि सकेका छैनन्। म सच्चा आत्माको चोखो व्यक्ति छु भनेर समाजमा आएर एउटा मिडियामा बोल्न पनि सकेका छैनन् उनीहरूले चाहिँ।
धुर्मुस सुन्तलीलाई त वाह वाह गरिरहेछन्, नेपालको सर्वश्रेष्ठ समाजसेवी भनिरहेछन्, तपाईँ चाहिँ विरोध गरिराख्नु भएको छ।
होइन, दुई चारवटा यस्तो यस्तो दुई चारवटा भेडाले वाह वाह गरेर भेडाको कामै वाह गर्ने हो होइन।
उसले जे परे पनि वा नै गर्न जान्दछ, तर भेडाले वा गर्यो भनेर, भेडाले कराइदियो भनेर धुर्मुस खुसी भएर उसको आत्मा कस्तो भएको छ भन्ने त दुनियाँ जनताले त अब त बुझिसकेको छ नि त है। मैले गल्ती नै गरेको छु, नबनेको मान्छे भए त मेरा जवाब दिन आउनु पर्यो, मलाई उजुर हाल्न जानु पर्यो, मलाई दण्ड दिलाउनु पर्यो, त्यो गर्नु सक्नु पर्यो नि त धुर्मुसले। भनेको धुर्मुसले आफ्नो आत्माले त अपराध बकिसकेको छ, रेणु दाहालले आफ्नो आत्माले अपराध बकिसकेको छ, तर रेणु दाहाल र प्रचण्डलाई बाध्यता के छ भन्दाखेरि इन्डियन प्रभुहरूलाई म युनिभर्सिटी मासिदिन्छु भनेको भरमा कुर्सी लिएका छन्, त्यसको बदला तिर्न छ उनीहरूले।
उहाँले त भनिसक्नुभयो उहाँको सबै हिसाब किताब चाहिँ वेबसाइटमा राखेको छ भनेर भन्नुभयो।
वेबसाइटमा हिसाब किताब राखेर हुँदैन, राज्यलाई यत्रो घाटा लगाउन पाइँदैन, जनतालाई घाटा लगाउन पाइँदैन। हिसाब त घाटा लगाएको लुटेर खाएको पनि सबै हिसाब हुन्छ नि त है। नाटक बनाउँदा सरकारले जोगाइदिइहाल्छ है, नेता प्रभुहरूले जोगाइदिइहाल्छन्, विदेशीले जोगाइदिइहाल्छन्, तर त्यति सजिलो जनताबाट फुत्किन पाइँदैन। धुर्मुसले नगर्ने अपराध गरेकै हो, म अपराधी नै भन्छु
हस् हस्, thank you so much. अरू केही?
होइन। मैले अब यही हो, यो युनिभर्सिटीलाई कसरी बचाउँ, सबै आम पब्लिकले मलाई सल्लाह दिनु होला। तपाईँहरूले युनिभर्सिटी मास्न दिउँ भने पनि म चाहिँ फेरि दिनेवाला छैन। अन्तिममा गएर एक्लै भयो भने म अब त्यही रङ्गशालामा गएर अनसन बस्नुपर्छ कि भरतपुर महानगरको गेटमा गएर रेणु दाहालको अगाडि गएर ढोकामा गएर आमरण अनसन बस्नुपर्छ कि के गर्नुपर्छ, त्यो ठाउँसम्म पनि म जान्छु, छोड्न चाहिँ छोड्दिनँ। त्यो युनिभर्सिटी मास्नु भनेको देश मार्नु हो, कृषिको मेरुदण्ड मार्नु हो। फेरि त्यस्तै युनिभर्सिटी देशभरि जहाँसुकै प्रयास गरेर पनि बन्दैन, तर रङ्गशाला त्यस्ता दर्जनौँ बनाउन सकिन्छ। त्यो भएको कारणले त्यो युनिभर्सिटीबाट भित्रबाट त्यो एउटा इन्जिनियरिङ कलेज पनि हटाउने हो र युनिभर्सिटी के अरे रङ्गशाला पनि हटाउने हो। त्यहीँ अलरेडी कृषि क्याम्पसभित्र चाहिँ क्रिकेट रङ्गशाला छँदैछ। रेणु दाहालको, प्रचण्डको र केपी ओलीको अझ अनि धुर्मुसका यी चारजना नेताहरूको नौटङ्कीले गर्दाखेरि नेपालको यत्रो अर्थतन्त्रको मेरुदण्ड मास्न नदिनका लागि मेरो चाहिँ प्राणै दिन बरु तयार छु। हात हालेको काम हो, त्यसै छोड्नेवाला छैन। वेबसाइटमा हिसाब हाल्यो भनेर पनि सुख पाइँदैन। रेणु दाहालले अब सरकारले बजेट छुट्याइदिने भयो, म युनिभर्सिटी मास्न चाहिँ सफल हुने भयो भनेर रेणु दाहालले पनि यसलाई अन्तिम निर्णय नमाने हुन्छ। यो चाहिँ यिनीहरूको विद्रोह निरन्तर जानेछ भन्दै आज हजुरहरू चाहिँ मेरो निमन्त्रणा स्वीकारेर आइदिनु भएको छ। मेरो सम्पूर्ण यो चाहिँ म्यासेज पब्लिक समक्ष पुर्याइदिनु होला र त्यो युनिभर्सिटीलाई बचाउनका लागि तपाईँ हामी सबै मिलेर सफल रहनेछौँ भन्ने आशा गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्, नमस्कार, धन्यवाद।